तारिक पे तारिक, तारिक पे तारिक, तारिक पे तारिक। एउटा हिन्दी फिल्ममा सनी देओलले कति तारिक धाइराख्नु भनेर वाक्क भएर दिक्क भएर डायलग बोलेका छन्। त्यस्तै नेपालका आदिकवि भानुभक्त आचार्यले भोलि भोलि भन्दैमा सबघर बितिको बक्सियोस् आज झोली भनेर अदालती प्रक्रियाबाट धाउँदा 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 वाक्क दिक्क भएर भनेको प्रसङ्ग पनि निकै चर्चित छ। अहिले यो प्रसङ्ग ठ्याक्कै मेल खाएको छ नेपालका क्रिकेटर सन्दीप लामिछानेसँग। सन्दिपको मुद्दा हेर्दा हेर्दैमा, हेर्न नमिल्नेमा, नभ्याइएकोमा राख्दा राख्दै अदालतले सारेको सारे गरेर उनको करियर बर्बादै बनाएको छ भन्दा फरक नपर्ला। यदि सन्दीप लामिछाने गलत छन्, सन्दीप लामिछानेले नेपालको कानुन मिचेका छन्, नेपालको कानुनको बरखिलाफमा उनले आफ्ना काम गरेका छन् भने त्यो अनुसारको सजाय उनले पाउनै पर्छ, त्यसमा दुई मत छैन। तर सन्दीप लामिछाने निर्दोष छन् भने उनले सफाई पाउनु पर्छ कि पर्दैन? के उनको मुद्दा लम्ब्याउँदै जाँदा न्यायालयले आफ्नो विश्वसनीयता गुमाउँदै जाँदैन? नेपालको न्याय प्रणाली किन यति सुस्त छ कि कसैको मुद्दा सरेको सरै गर्ने, सरेको सरै गर्ने, सरेको सरै गर्ने हुन्छ त कसैको मुद्दा दुई दिनमै छिनोफानो हुन्छ? सन्दीप लामिछानेको मुद्दामा किन फैसला आइरहेको छैन? पुनरावेदन गरेको मुद्दा यति धेरै लम्ब्याउँदै तन्क्याउँदै जाँदा उनको क्रिकेट करियर के हुन्छ? नेपाली क्रिकेट टिम अहिले सफलताको सिँढीमा छ र यो सफलताको सिँढीको पहिलो खुड्किलो सन्दीप लामिछानेले तयार गरेका हुन् भन्दा फरक पर्दैन। विश्वकप क्रिकेट खेल्नै लागेको नेपाली टोलीलाई विश्वकपसम्म पुर्याउन सन्दीप लामिछानेको भूमिका कस्तो छ भनेर कसैले भनिराख्नु पर्दैन, सबै क्रिकेट प्रेमीलाई, सबै नेपाली जनतालाई थाहा छ। तर सन्दीप लामिछानेको मुद्दा नै किन यति ढिलो हुँदैछ? उनले केही दिन अघि सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै भनेका छन्, म षड्यन्त्रको शिकार भएको छु, षड्यन्त्र गर्नेहरू को हुन् भन्ने कुरा मलाई राम्रोसँग थाहा छ, भगवान्ले ती षड्यन्त्रकारीहरूलाई पनि आशीर्वाद दिउन्, सत्यको जित चाँडै हुन्छ भन्ने खालको उनले आशय व्यक्त गरेका छन्। तर उनको जित कहिले हुन्छ? नेपाली क्रिकेट प्रेमीले सन्दीप लामिछानेलाई विश्वकप क्रिकेट खेल्दै गरेको हेर्न चाहेका छन्। नेपाली क्रिकेट प्रेमी अथवा नेपाली जनता यति मूर्ख पनि छैनन् कि उनी यदि कानुनी हिसाबले उनी दोषी छन्, सबै प्रमाण पुग्छ भने उनलाई सजाय नै नदियोस् भन्ने मानसिकता राख्दैनन्। तर यदि उनी निर्दोष छन् भने पनि उनले चाँडोभन्दा चाँडो न्याय पाउनुपर्छ र तुरुन्तै उनले खेल्न पाउने वातावरण बन्नुपर्छ। नेपाली क्रिकेट टिम आफ्नो होम ग्राउन्डमा खेल्दा जुन लय समातेर खेल्छ, अरू देशमा गएर खेल्दाखेरि त्यो खालको प्रदर्शन देखिएको छैन। भर्खरै ओमानमा सकिएको एसिसी प्रिमियर लिगमा नेपाल सेमिफाइनलबाटै बाहिरियो। तेस्रो स्थानका लागि भएको खेलमा पनि कमजोर मानिएको हङकङसँग पराजित हुँदै नेपालले इमर्जिङ एसिया कप खेल्ने मौका त गुमायो, एसिया कप खेल्ने मौका पनि गुमायो। यसरी हेर्दा विश्वकप क्रिकेटमा नेपाल वेस्ट इन्डिज र अमेरिकाको भूमिमा गएर खेल्दैछ। त्यहाँ नेपालले सन्दीप बिना कस्तो खेल्छ त्यसमा आशावादी हुने ठाउँ धेरै कम छ। नेपालले त्यो खालको प्रदर्शन गर्छ जसरी नेपालले वेस्ट इन्डिज एसँग भर्खरै किर्तिपुरमा जुन सिरिज सकिएको छ त्यसमा खेलेको छ, त्यही खालको खेल खेल्छ भन्नेमा शङ्का छ। किनभने नेपालले आफ्नो होम ग्राउन्डदेखि बाहिर गएर खेलेका धेरै खेलहरूमा सन्दीप लामिछाने बिना राम्रो नतिजा ल्याउन सकेको छैन। सन्दीप लामिछानेले सेट भएका ब्याट्सम्यानलाई आउट गराउँथे र गेमलाई टर्न गराउँथे, तर सन्दीप नहुँदा नेपालको स्पिन बलिङ एट्याक एकदमै कमजोर देखिएको छ र नेपालले विश्वका शक्ति राष्ट्रहरूसँग, क्रिकेटका शक्ति राष्ट्रहरूसँग, साउथ अफ्रिकासँग, श्रीलङ्कासँग, बङ्गलादेशसँग, नेदरल्यान्डसँग जसरी खेल्दैछ त्यो खेलमा नेपालको खेल कस्तो हुन्छ हेर्न बाँकी छ, तर धेरै आशावादी हुने ठाउँ छैन। मैले भन्न खोजेको यति मात्रै हो कि सन्दीप यदि दोषी छन्, नेपालको कानुनले, नेपालको संविधानले उनलाई दोषी देखाउँछ भने कानुन त उनी दण्डित हुनुपर्छ, तर यदि उनी निर्दोष छन् भने उनलाई तुरुन्तै फैसला गरिनुपर्छ। यो हेर्दा हेर्दैमा, हेर्न नमिल्नेमा, हेर्न नभ्याइएकोमा राख्दै राख्दै यो मुद्दालाई सार्दै उनको करियर सँगसँगै नेपाली क्रिकेटको भविष्य पनि अन्धकार बनाउन पाइँदैन।